माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमाथि विषयगत मन्त्रालयमा छलफल गर्न भाग लिएको छु र आज हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालय माथि छलफलमा भाग लिएको छु। सर्वभन्दा पहिला म यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतमा केही कुराहरू राख्न गएँ र यो सबैभन्दा कर्णाली प्रदेशको महत्त्वपूर्ण मन्त्रालय दुईटै मन्त्रालय हुन् आज। त्यसमध्ये पनि विकासी मन्त्रालय भनेको भौतिक पूर्वाधार मन्त्रालय हो। किताब हामीले हेर्दै जाँदा बजेट कुन ठाउँ पऱ्यो र के गर्यो भन्दा तापनि हामीले योभन्दा अगाडिको बजेट र अहिले हामीले कार्यान्वयन पक्षमा हामी कसरी अगाडि गयौँ भन्ने पक्षमा पनि हामी जानुपर्छ मलाई लाग्छ। हामीले बजेट विनियोजन गर्छौँ, हामीले कार्यान्वयन पक्षमा ध्यान दियौँ कि दिएनौँ। आज 31% मात्रै कर्णाली प्रदेशको बजेट कार्यान्वयन भएको भन्ने कुरा सुनिएको छ। यो एउटा लाजमर्दो कुरा पनि हो। सबैभन्दा पहिला बजेट विनियोजन गर्नुभन्दा पनि कार्यान्वयन पक्षमा कसरी ध्यान दिनुपर्छ मलाई लाग्छ। मैले किताब हेर्दै जाँदा मैले नीति तथा कार्यक्रम पनि बोलेको थिएँ, काठको पुल अन्त्य गर्नुपर्छ, झुलिङ्गे पुललाई प्राथमिकता दिनुपर्छ भन्ने मैले जो बोलेको थिएँ। यो किताब हेर्दै जाँदा मेरो जिल्लाको हिसाबले मन्त्रीज्यूले 8वटै स्थानीय तहमा झुलिङ्गे पुल सबै त बजेटले हाल्न सक्नु भएन होला, तर धेरै जसो झुलिङ्गे पुल मैले चाहिँ आवश्यकता अनुसार त्यो किताबमा देखेँ र मलाई त्यो खुसी पनि लाग्यो, धन्यवाद पनि दिन चाहन्छु। र एउटा डोल्पा जिल्लाको हिसाबले ठुलबी नगरपालिका वडा नम्बर 8 र 9 पर्ने डाँडीबारामा चाहिँ बस्ती विकासको बजेट 50 लाख रुपियाँ हाल्नुभएको रहेछ, यसमा धन्यवाद छ। तर 50 लाखले त्यहाँ प्राप्त हुँदैन। डोल्पा जिल्लामा यो मात्रै होइन, सबैभन्दा भूगोलको हिसाबले डोल्पा बुद्ध गाउँपालिका धोम बस्ती विकास राख्नु पर्थ्यो र सेफुक्समा बस्ती विकास राख्नु पर्थ्यो। हामीले भूगोलको हिसाबले त्यहाँ विकास गर्न सक्दैनौँ। त्यहाँ खानेपानी, त्यहाँ सिँचाइ, त्यहाँ ऊर्जा, त्यहाँ मोटर बाटो पुर्याउनुभन्दा पनि मैले बारम्बार भनिरहेको थिएँ, डोल्पा जिल्लाको हिसाबले हामीलाई विकासभन्दा पहिला एकीकृत बस्तीको व्यवस्थापन गर्यो भने सरकारले विकास गर्न सजिलो अवस्था हुन्थ्यो। हामीलाई एउटा गाउँ छ, हामीले त्यहाँ खानेपानी पुर्याउनु पर्छ, त्यहाँ सिँचाइ पुर्याउनु पर्छ, त्यहाँ बत्ती पुर्याउनु पर्छ, त्यहाँ स्कुल दिनुपर्छ हामीले। त्यस कारणले अझै पनि यो बस्ती विकासको लागि कर्णाली प्रदेश सरकारले अलिक ध्यान दिइदियो भइदियो भए एउटा फट्को अरू माथि मलाई लाग्छ। अर्को कुरा, हामीले वैशाखमा टेन्डर खोल्छौँ, कसरी कार्यविधि हामीले चाहिँ कार्यप्रगति हेर्छौँ। सानो बजेट पास गर्छौँ, वैशाखमा टेन्डर खोल्छौँ, अनि अहिले हामी कार्यप्रगति हेर्दै जान्छौँ। तपाईँहरूले कसले रोकेको छ भदौमा टेन्डर खोलौँ न, मुखसिपा काम गर्न सुरु गरौँ। अहिले बजेट कहाँ पऱ्यो भन्ने होइन, भोलि त्यो कार्यान्वयन हुन सक्ने हो कि होइन। त्यसको निमित्त मलाई लाग्छ कर्णाली प्रदेश सरकारले एउटा आर्थिक कार्यविधि पूर्वाधारले ल्याउनुपर्छ, एउटा यो भौतिक पूर्वाधार अन्तर्गत एउटा विधेयक बनाउनै पर्छ। किन भन्नाले निर्माण व्यवसायलाई कारबाही पनि होस् र निर्माण व्यवसायलाई उत्साह पनि दिनु पर्यो के। आज देश महँगी परिरहेको छ, सातै प्रदेशमा कर्णाली प्रदेशले आँट गर्नु पर्थ्यो नि त। आज निर्माण व्यवसायहरू हिजो 135 रुपियाँ लिटरमा तेलको टेन्डर हालेका छन्, आज 235 पुगिसकेको छ। आर्थिक वृद्धिको एउटा चाहिँ तपाईँहरूले सरकारले ल्याएर चाहिँ कमसेकम ठेकेदार 10% 15% नियमै छ नि त आर्थिक कार्यविधिभित्र। त्यो कमसेकम सहुलियत, काम गर्ने निर्माण व्यवसायलाई सहुलियत र काम गर्ने नगर्नेलाई दण्ड जरिमाना गर्नुपर्छ। जबसम्म यो कार्यविधि हामी बनाउन सक्दैनौँ, आज योजना कति के पऱ्यो भन्ने म चाहँदैन, भोलि कार्यान्वयन हुने हो कि होइन। रातो किताब मात्र आएको मात्रै हुँदैन। म मान्य सदस्य सबैले म आग्रह गर्न चाहन्छु र मुख्यमन्त्रीले पनि ध्यान गर्न चाहन्छु, हामी सबैभन्दा पहिला कार्यान्वयनमा जाउँ अगाडि। निर्माण व्यवसाय कार्यविधि ल्याउनुपर्छ। कर्णालीको भूगोल फरक छ, हामीले चट्टानै चट्टान एरिया छ, बजेट 850 लाख हाम्रो चट्टान एरिया छ, ब्लास्टिङ गर्ने अधिकार प्रदेश सरकारसँग छैन।
हिजो थियो, अहिले सङ्घीय सरकार पनि सेनासँग छ। त्यो कसरी चाहिँ गएर कर्णाली प्रदेश सरकारले कार्यविधि बनाएर ब्लास्टिङको चाहिँ टेन्डर यहीँ प्रदेश सरकारबाट ल्याउने नीति बनाउन सकियो भनेपछि मात्रै कर्णालीमा विकास होला। नत्र हामीले बजेट हालेको छु, 3 मिटर बाटो खनेको छु, त्यो बाटोमा आज दिन प्रतिदिन क्षति भएको छ। बाटोको गति हेरौँ, हामीले भन्ने गरेको छु कर्णाली प्रदेश सरकारले 8 मिटर बाटो खन्ने मापदण्ड छ भन्ने गरेको छु, तर त्यो निर्माण व्यवसायले त 8 मिटर बाटो खन्न सक्दैन, किन भन्नाले त्यो चट्टान एरिया छ, ब्लास्टिङको चाहिँ अधिकार छैन हामीसँग। त्यो भए कारणले पहिला विकास गर्नभन्दा पनि पहिला हामीले नीति बनाउनु पर्छ मलाई लाग्छ। हामी नीति बनाउन सकेको छैनौँ, विकास मात्रै हाल्न सकेको छौँ र यो अझै पनि हामी भौतिक पूर्वाधारमा हामी पछाडि पर्ने मैले अनुभूति गरेको छु। अर्को अब भनौँ भने के भनौँ, आर्थिक मामिला मन्त्रालयको बजेटमा छलफल गर्दै गर्दा कर्णालीमा मैले पहिलो पनि बनेको थिएँ, अहिले पनि अब 79वटा गाउँपालिका 10वटा जिल्लामा ध्यान पुगेको पुगेन। हामी कुन ठाउँमा पुग्यौँ? हिजो ज्यानजीको आन्दोलनमा थुप्रै हाम्रो ध्वस्त भएको छ, आज भन्ने गरिएको छ। घर अगाडि भत्किएको घर र पोलियो घरको देख्दा बित्तिकै पहाडको हाम्रो उखान अनुसार अपसगुन हुन्छ भन्छन्। हाम्रो प्रदेश सभा जलिरहेको छ, त्यसको मर्मत कार्यमा हामीले हेरिरहेनौँ। हामीले अहिले शहीद स्मृति भवन हालेको छु, त्यो हाल्नुभन्दा पनि कर्णाली प्रदेशमा हाम्रा पार्टी कार्यालय ध्वस्त भएको थियो, त्यसमा मर्मत गर्दा पनि हुन्थ्यो। सबै दलका त कार्यालय त ध्वस्त भएका छन्। हामीले त्यसैमा गएर चाहिँ बैठक बसिरहेका छौँ, त्यहीँकै जनप्रतिनिधि भइरहेका छौँ, त्यही पार्टीका सदस्य छौँ हामी। त्यसमा हामीले ध्यान दिएकै दिएनौँ। कमसेकममा सबै पार्टी कार्यालयका एउटा मात्र होइन, सबै पार्टी कार्यालय हामीले चाहिँ गएर ध्वस्त भएका पार्टी कार्यालय हामीले बनाउनु बजेट विनियोजन गर्नु पर्थ्यो नि त। त्यसमा हामीले ध्यान दियो कि दिएन सरकारले? आज व्यक्तिगत एकजना कहाँ पऱ्यो के पऱ्यो होइन त्यो कुराहरू। अब पछाडिको वर्ग र पछाडिको क्षेत्रमा चाहिँ गएर यो समपूर्ण एउटा विशेष आयोजना त त्यो होला नि त। हामीले त्यो ध्यान दिएकै दिएनौँ। यसै रोषमा बोल्दा बोल्दा आज 8 वर्ष बित्यो, मैले 2 कार्यकाल पुरा गरेँ, तर योभन्दा अगाडि यस्तो भएको थिएन। कुनै गाउँपालिका चाहिँ सहज र सम्पूर्ण बजेट छुटेको थिएन। विशेष सम्पूर्ण बजेट त स्थानीय तहले माग्ने, त्यसको हामीले चाहिँ त्यसको हामी खोज्ने गर्नु आवश्यकता पनि देख्थिनँ। तर विशेष र सम्पूर्ण बजेट मुख्यतः गएर अर्थ मन्त्रालय अन्तर्गतमा रहनुपर्छ, अर्थ मन्त्रालयले विनियोजन गर्नुपर्ने हो र गाउँपालिका खाली हुनु हुँदैन, या 10 लाख होस् या 15 लाख या 20 लाख होस्। मैले किताब हेर्दै जाँदा सबैभन्दा पछाडि परेका गाउँपालिकामा चाहिँ मैले बजेट नपुगेको अनुभूति गरेको छु। दैलेखमा तपाईँहरूको 111 जना पर्दा भगवती माई गाउँपालिका एउटा मात्रै जना परेको छ। यो यसलाई सबै पुगिसक्यो यो गाउँपालिकालाई। सुर्खेत जिल्ला हेर्दै गर्दा 122वटा जना छन्, भेरीगङ्गा गाउँपालिका एउटा मात्रै जना छ। त्यहाँ क्या विकास भइसक्यो होला त? मुगु सबैभन्दा पछाडि परेको गाउँपालिका त काभ्रेपलाञ्चोक होला नि त, त्यो एउटा मात्रै जना छ। डोल्पाको छाङ्गाताङ गाउँपालिका 0 छ र जेगदुला गाउँपालिका एउटा छ। मान्य मन्त्रीज्यूले पनि माग्नुपर्छ तपाईँ यो छुट्यो भनेर। यति भएन भने तपाईँको समपूर्वबाट 10 लाख 15 लाख पनि त्यो बजेट एजेन्ट गरिदिनु पर्थ्यो मलाई भन्ने लाग्छ। आज हामीले विभिन्न किसिमका चाहिँ गएर गुम्बा, ताल, तलौवा, त्यसै गरेर पर्यटन क्षेत्र, त्यसै गरेर आफूले चाहिँ गएर त्यो सङ्घ संस्थामा चाहिँ बजेट विनियोजन भएको छ। बाहिर पुरा बजारमा हल्ला छ, कमिसन भयो भन्ने कुराहरू चलिरहेको छ। म सरकारलाई अनुरोध गर्न चाहन्छु, अर्थमन्त्री मुख्यमन्त्रीज्यूलाई आँट गर्नुहोस्, यसपटकको बजेट सबै टेन्डर गर्नुहोस्। यदि हिङमा छ भनेपछि टोटल प्रदेश सरकार गए गए सबै टेन्डर गर्नुहोस्। समिति भन्ने हामीले हामीले गाली खाने यो थलो मात्रै छ हामीलाई। त्यस भएको कारणले सबै कर्णाली प्रदेश सरकारका आएका योजनाहरू टेन्डर प्रक्रिया गर्नुहोस् र विकासको लागि चाहिँ हामी कुनै पनि कर्णालीमै गएको छ, या हुम्ला जाओस् या डोल्पा जाओस् या मुगु जाओस्, त्यसको दुई मत छैन। तर नीतिगत रूपबाट चाहिँ मान्छेले पैसा खाएर भ्रष्टाचार हुँदैन। नीतिगत रूपबाट योजना बाँड्दा पनि त्यो भ्रष्टाचार हो क्या। पैसा खाएर भ्रष्टाचार हुँदैन, योजना दिँदै पनि भ्रष्टाचार हुन्छ। कुनै गाउँपालिका मात्रै 32वटा योजना पर्ने, कुनै गाउँपालिका खाली नै हुने, त्यो त होइन नि त। आज मागेनन् त्यहाँको स्थानीय तहले भन्ने कुरा रहेन। सम्बन्धित मन्त्रालयले त्यो गाउँपालिका हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। सबैभन्दा पहिला त 79वटा गाउँपालिका जानु पऱ्यो नि त। योभन्दा पहिलाको चाहिँ गएर हामी यहीँ छौँ। हामीले 3वटा जिल्ला त मुख्यमन्त्री रोजगार त हामीले त हिमाली जिल्ला चाहिँ गएर 5 लाख थपेर पनि दियो। जहिले पनि गएर पछाडि परेको वर्ग र पछाडि क्षेत्रलाई चाहिँ गएर सम्बोधन गरेको हामीले अवगत हेरिरहेको छौँ नि त। अहिले हामी कहाँ झुक्यौँ? यसको लागि सहस्त्रका योजनाहरू पूर्ण रूपबाट चाहिँ गएर तपाईँ हेर्नु फेर हुनुपर्छ, यसमा छानबिन हुनुपर्छ भन्ने भनाइ राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।